नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, तात्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले एक भएर नेकपा बन्यो, तर त्यसभन्दा अगाडि नै निर्वाचन आयोगमा ऋषिराम कट्टेल नेतृत्वको नेकपा थियो र दुईटा नेकपा निर्वाचन आयोगमा नै दर्ता भइसकेपछि नामको विषयमा व्यापक विवाद भयो। आज हामी नामका विषयमा भएको त्यो विवादका विषयमा खास कुरा गर्दैनौँ। हामी कुरा गर्छौँ सत्ता बाहिर रहेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी, जसको नेतृत्व ऋषिराम कट्टेलले गर्नुभएको छ। उहाँको दृष्टिमा सत्तामा रहेको नेकपाको गतिविधि, नेकपाको काम कारबाही कस्तो देखिँदैछ, हामी यही सोध्छौँ। अनि सँगै सत्ता बाहिर रहेको नेपाल कम्युनिस्ट पार्टी र अन्य दलहरूबीच एकताको चर्चा चलिरहेको छ। एकताको चर्चा मात्रै चलेको हो या प्रक्रिया पनि अघि बढिरहेको छ, हामी यो पनि सोध्छौँ हाम्रा आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु, आराम।
अब यो नामको विषयमा योभन्दा अगाडि नै धेरै कुराकानी गऱ्यौँ होइन, कता सर्वोच्चतिर छ क्यारे यो नामको विवाद यति बेला होइन तपाईँहरूको?
हजुर हजुर, सर्वोच्च अदालतले हाम्रो विपक्षको नाममा कारण देखाउ आदेश जारी गरेको छ। अब त्यो तारिखमा छ।
ठिक छ, सर्वोच्चमा विचाराधीन रहेको यो मुद्दा नै भनौँ होइन, यसका विषयमा खास त्यति चर्चा नगरौँ।
हजुर,
तपाईँको दृष्टिमा अहिले जुन सत्तामा रहेको नेकपा, तपाईँ भन्नुहुन्छ कि हाम्रो नाम चोरेर दर्ता भएको त्यो नेकपा, उसको गतिविधि चाहिँ कस्तो लागिरहेछ, कस्तो देखिँदैछ?
अलिकति प्रश्न के गरौँ भने उहाँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूको चाहिँ नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र नेकपा हो, नामै अलिकति फरक गर्न खोज्नु भएको छ। त्यसकारण नाममा केही न केही भिन्नता भयो, त्यो नेकपाको चाहिँ परिभाषा चाहिँ हामी खोजिरहेका छौँ, त्यति मात्रै फरक हो। अब जहाँसम्म नेपाल कम्युनिस्ट पार्टीको नामबाट अहिले देशमा सरकार छ र यो सरकार नेपाल कम्युनिस्ट पार्टीको नाम भए पनि यथार्थमा उहाँहरूले कम्युनिस्ट आन्दोलन छोडिसक्नु भएको छ र हामीले आफ्ना विश्लेषणहरूमा अब यी दुईटा पार्टी मिलेर जसलाई आफूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेका छन्, यो पार्टी यथार्थमा कम्युनिस्ट पार्टी होइन र यो पार्टी चाहिँ वर्तमान राज्य सत्ताको अर्थात् अहिलेको राज्य सत्ताको चरित्र भनेको दलाल नोकरशाही पुँजीवाद र सामन्तवादले नेतृत्व गरेको चाहिँ राज्य सत्ता हो। यो सत्ताको खेताला हुन् यिनीहरू। उनीहरू यथार्थमा चाहिँ अहिलेको वर्तमान राज्य सत्ताको पक्ष पोषण गर्न त्यहाँ सरकारमा पुगेका छन् र कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीले गर्नुपर्ने आमूल परिवर्तनको काम यो पार्टीबाट हुँदैन भनेर हामीले सुरुमै एनालिसिस विश्लेषण गरेका थियौँ। अहिले त्यो पुष्टि भएको छ।
ठिक छ, तपाईँले जो भन्नुभयो नि अहिले जुन सत्तामा रहेको नेकपा यो वास्तवमा कम्युनिस्ट होइन भनेर भन्नुभयो होइन, के के आधारमा होइन भन्नुहोस् त, आधार के के कारणले होइन?
हजुर, होइन, अब के आधार के भन्नु होला भने
यसै अझ यसलाई यसरी हेरौँ कि त्यो कम्युनिस्ट पार्टी के के कारणले होइन अनि तपाईँले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी चाहिँ के के कारणले कम्युनिस्ट हो, यसरी कुरा गरौँ न।
कम्युनिस्ट पार्टी हुनको लागि केही मौलिक चिजहरू हुनैपर्छ, मौलिक चिन्तनहरू हुनैपर्छ, व्यवहार, सङ्गठन, सङ्घर्ष सबै आधारहरू कम्युनिस्ट पार्टीको अरू प्रतिक्रियावादी पार्टीहरू, अरू बुर्जुवा पार्टीहरूभन्दा भिन्न नै हुन्छ। मार्क्सवाद वर्ग सङ्घर्षमा आधारित दर्शन हो। उहाँहरूले वर्ग सङ्घर्ष छोड्नुभयो र उहाँहरू वर्ग समन्वयवादमा विश्वास गर्नुहुन्छ। त्यस कारण वर्ग समन्वयवाद कम्युनिजम होइन, मार्क्सवाद होइन, सबभन्दा पहिलो कुरा त्यही छ। संसदवाद भनेको वर्ग समन्वयवाद हो। पुँजीवादीहरूले उनीहरूको हितको, वर्गीय हितको रक्षा गर्नको लागि डिजाइन गरिएको यो व्यवस्था हो, यो संसदीय व्यवस्था। कम्युनिस्टहरूले यसलाई पहिल्यैदेखि अस्वीकार गरेका कुरा हो।
संसदवादी कम्युनिस्ट हुँदैनन् होइन?
संसदवादी कम्युनिस्ट हुँदैन, संसदवादीहरू पुँजीवादी नै हुन्छन्। किनभने त्यो संसदवाद भनेको कस्तो हो भन्नु होला भने अल्पमतको विपक्ष बहुमतको सरकार भन्छ। यसको माने चाहिँ त्यो समन्वयवादमा चाहिँ विश्वास गर्छ।
कम्युनिजम, मार्क्सवाद वर्ग सङ्घर्षमा विश्वास गर्छ र लेनिनले त भन्नुभएको छ राज्य भनेको एउटा वर्गले अर्को वर्गलाई अधीनस्थ गर्ने संयन्त्र हो। अहिले पुँजीवादीहरूले चाहिँ अधीनस्थ गरेका छन्, सर्वहारा वर्गले नै अधीनस्थ गर्छन्। त्यसकारण उहाँहरू चाहिँ समन्वयवादमा चाहिँ गइसकेको हुनाले वर्ग सङ्घर्षको बाटो छोड्नुभयो, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ पार्टीको सिद्धान्त, सङ्गठनात्मक सिद्धान्त पनि उहाँहरूले परित्याग गर्नुभयो। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त चाहिँ पार्टी कम्युनिस्टहरूको चाहिँ मुख्य मार्गदर्शक सिद्धान्तभित्र पर्छ। उहाँहरूका सङ्गठनात्मक चरित्र तपाईँले हेर्नुभयो भने हरेक किसिमका अपराधीहरूलाई पैसा लिएर, पैसा खाएर पार्टीको केन्द्रीय समितिको सदस्यसम्म बनाएका उदाहरण छन् तपाईँको यहाँ। एउटा पुलिसको रिटायर भएको छैन, सांसदको लागि टिकट दिन्छन्। अहिले पनि कर्मचारी, एउटा कर्मचारी केन्द्रीय समितिमा पोलिट ब्युरोमा चाहिँ नि पुग्छ। त्यो केन्द्रीय समिति पोलिट ब्युरो पुग्ने पनि त्यसका निश्चित सङ्गठनात्मक मूल्य मान्यताहरू हुन्छन्। त्यो उहाँहरूमा केही पनि छैन, उहाँहरूले सबै कुरा छोड्नुभयो, उहाँहरू भोटको राजनीति गर्नुहुन्छ। मैले त अस्ति एउटा कार्यक्रममा भने पनि, अहिलेको वर्तमान सरकार कम्युनिस्ट पार्टीको सरकार होइन। यो सरकार चाहिँ माफिया, भ्रष्ट, कालो बजारिया, दलालहरूको चाहिँ एनजिओहरूको एउटा संयुक्त मोर्चा हो यो। त्यसकारण यसमा कुनै एक रति बरु तपाईँसँग म प्रश्न गर्न चाहन्छु, नेपाली जनतासँग पनि, कि चाहिँ उहाँहरूसँग एउटा मात्रै कम्युनिस्टको आचरण भएको एउटा मात्रै नीति, कार्यक्रम र व्यवहार नेपाली जनताले देखाएको छैनन् भन्ने लाग्छ र त्यो खोज्न पर्ने जरुरी छ। त्यस कारण उहाँहरू होइन भन्ने कुरा त व्यवहारले, सिद्धान्तले, कार्यदिशाले, कार्यशैलीले, सबै कुराले पुष्टि भइसकेको छ र उहाँहरू हिजोको भूतपूर्व कम्युनिस्ट
यो जस्तो नेपालमा यस्तो देखिँदो रहेछ हो, त्यो अवसर नपाउन्जेल चाहिँ कम्युनिस्ट हुँदा रहेछन्। जस्तो तपाईँहरूकै पार्टीको कुरा गर्ने हो भने पनि तपाईँहरूको नि संसदमा जान सक्ने त्यो क्षमता अलिकति ठुलो पार्टी होइन, जनताले धेरै पत्याएको पार्टी भइदिएको भएदेखि तपाईँहरू नि संसदमा जानुहुन्थ्यो, तपाईँहरू पनि कम्युनिस्ट पार्टी रहनु नहुने रहेछ।
है। यो नेपालमा एउटा
तपाईँहरूको आफ्नै कुरा गर्ने हो भने पनि कि तपाईँहरू कहिले संसदमा नजाने कि के छ भन्नुहोस् त यसमा?
होइन अप्ठ्यारो अवस्था उहाँहरूका कारणले, अहिलेका सत्तासीनका कारणले मान्छेहरूले टिप्पणी गर्ने ठाउँ यो बनेको छ। वास्तवमा कम्युनिस्टहरूले संसदलाई सङ्घर्षको एउटा थलोको रूपमा आजदेखि होइन, लेनिनको पालादेखि स्वीकारेकै कुरा हो। लेनिनले पनि दुमामा भाग लिने वा नलिने भन्ने कुरामा लेनिनकै पार्टीमा पनि ठुलो बहस भयो र त्यसलाई सङ्घर्षको एउटा थलोको रूपमा प्रयोग गर्नुपर्छ। विभिन्न सङ्घर्षका रूपहरू छन्, थलोहरू छन्, क्षेत्रहरू छन्, ती क्षेत्रमध्ये एउटा चाहिँ संसद पनि हुन सक्छ भनेर पछिल्लो समयमा विश्लेषण नभएको होइन। तर उहाँहरूले के गर्नुभयो भने संसदलाई उपयोग गर्ने नाममा संसदलाई आमूल परिवर्तनको सङ्घर्षको विकास गर्ने थलोको रूपमा प्रयोग गर्नुको सट्टा संसदलाई वर्ग सङ्घर्षलाई विकास गर्ने थलोको रूपमा प्रयोग गर्नुको सट्टा उहाँहरू संसदबाटै प्रयोग हुनुभयो र संसदवादमा पतन हुनुभयो। त्यस कारणले अहिले हाम्रो
भने संसदमा जानु तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि होइन, जुन संसदमा जाँदैमा त्यो कम्युनिस्ट सकिने चाहिँ होइन, होइन?
होइन होइन त्यो चाहिँ होइन, त्यो उहाँ गएर के गर्ने, मुख्य रूपमा त्यहाँ गएर संसदलाई सङ्घर्षको थलो बनाउने वा नबनाउने, संसदलाई आमूल परिवर्तनको चाहिँ सङ्घर्षको क्षेत्र मान्ने वा नमान्ने, त्यो काम गर्ने कि नगर्ने, त्यहाँ गएर मुख्य कुरो संसदलाई कसरी प्रयोग गर्ने।
ए त्यो चाहिँ होइन। तपाईँले भने जस्तै उहाँहरूले संसदलाई कसरी प्रयोग गर्ने भन्ने कुरा।
संसद पनि एउटा सङ्घर्ष हो, थलो। कतिपय बेलामा सशस्त्र युद्ध पनि हुन्छन्, कतिपय बेलामा वर्ग सङ्घर्षका अरू रूपहरू पनि चल्छन्। ती नचलिरहेको बेलामा पनि संसदलाई पनि जनताको एउटा अभिमत प्रयोग गर्ने ठाउँ र त्यसलाई सङ्घर्षको एउटा मञ्चको रूपमा प्रयोग गर्न सकिन्छ र गरेका उदाहरणहरू छन्। तर हाम्रा मित्रहरू जो भूतपूर्व मित्र भन्न पर्ने बेला भयो, उहाँहरूले के गर्नुभयो भने संसदलाई आफै संसदवादमा रूपान्तरित हुनुभयो। संसदलाई क्रान्तिको सङ्घर्षको थलोको रूपमा होइन, आफै संसदवादमा पतन भएको हुनाले उहाँ प्रतिक्रान्तिमा, प्रतिक्रियावादी क्षेत्रमा पतन हुनुभयो। त्यति मात्रै नत्र संसदमा जानै हुँदैन, बस्नै हुँदैन भन्ने कुरा चाहिँ होइन।
अब जहाँसम्म सङ्घर्षको एउटा मोर्चा भनेपछि त्यो कहिले प्रयोग गर्ने भनेको चाहिँ हामीहरूको कम्युनिस्टहरूको चाहिँ संसदीय निर्वाचन चाहिँ कार्यनीतिक प्रश्न हो। यो सदाबहार चुनावमा गइरहनुपर्छ भन्ने पनि छैन, जानै हुँदैन भन्ने पनि छैन।
यो जसरी प्रयोग गरे पनि भयो है,
सङ्घर्षको रूपमा त्यसलाई प्रयोग गर्नु पर्यो।
जसरी गरे पनि भयो, सक्दा जाने नसक्दा नजाने, त्यही हो।
सङ्घर्षको होइन, सङ्घर्षलाई हित हुँदा जाने, नभए नजाने। अब जित्न सकिन्छ अथवा त्यहाँ गएर सङ्घर्ष अगाडि बढाउन सकिन्छ भने जाने। जस्तो भनौँ संविधान सभामा जाने भन्यौँ हामीहरूले, हामीहरू पनि गयौँ विभिन्न नामबाट, त्यहाँ हाम्रा पनि प्रतिनिधिहरू थिए। त त्यो संविधान सभामा किन हामीले चाहिँ जोड लगायौँ त भन्दा संविधान सभा मार्फत जनताको संविधान बनाउन सकिन्छ, त्यसको लागि सङ्घर्ष गर्न जाने हो। आखिर दोस्रो चरणमा पहिलो संविधान सभामा एक हदसम्म आन्दोलनको सङ्घर्षको रापताप थियो, त्यसले कतिपय जनपक्षीय कुरामा अडान ल्याएको थियो, प्रतिक्रियावादी शक्तिहरूले त्यसलाई सिद्ध्याइदिए। अब दोस्रो संविधान सभामा चाहिँ यथास्थितिवादीहरूको बहुमत भयो, बहुमत भइसकेपछि त्यो संविधान सभाले परिवर्तनको पक्ष पोषण गर्ने संविधान बनाउँदैन भन्ने कुरा सुनिश्चित भइसकेपछि त्यही बेलादेखि नै अब यो संविधान सभाले जनपक्षीय संविधान बनाउँदैन है भन्ने कुरा हामीले भन्यौँ। र संसदीय चुनावमा किन भाग नलिने भनेर नेपाल कम्युनिस्ट पार्टीले एउटा बुकलेटै प्रकाशित गरेका छ। उहाँहरूले के गरिरहनु भएको छ भने अहिले नेपालमा तपाईँले यसो हेर्नुभयो भने निषेध गर्दै हुनुहुन्छ। पुँजीवादी शक्तिहरूले अरू जनवादी जनपक्षीय शक्तिहरूलाई विभिन्न बहानाबाजी गर्दै, जस्तो स्थानीय चुनावदेखि सुरु गर्नुभयो, स्थानीय चुनावमा संसदमा नभए पार्टीहरूलाई चाहिँ पार्टीगत मान्यता नदिने भनेर कानुन बन्यो, त्यो निषेध गर्न खोजेकै हो। निर्वाचन आयोगले चाहिँ दर्ता गर्यो, सबै कुरा गर्यो र चाहिँ संसदले चाहिँ के गर्यो त भन्दा निषेध गरेर पार्टीको रूपमा भाग लिन पाइँदैन भन्यो र कैयौँ साना पार्टीहरूले त्यसमा भाग लिएनन्, जसले गर्दा यो स्थानीय निकायको निर्वाचनलाई र परिणामलाई अस्वीकार गर्ने पार्टीहरूको सङ्ख्या देशमा ठुलो छ, धेरै छन्। यद्यपि यो चलिरहेछ। दोस्रो पटक अब संसदमा लाई आफ्नो पकडमा लिन के गर्ने त भन्दा सरी, अब यसलाई चाहिँ थ्रेसहोल्ड लगाएर ठेल्न पर्यो, किनभने पश्चिमा मुलुकहरू, पश्चिमा पुँजीवादी तागतहरू नेपालको संसदीय व्यवस्थालाई दुई दलीय प्रणालीमा रूपान्तरित गर्न खोज्दैछन्। त्यसो भएको हुनाले त्यही अनुकूल काम गरिएको छ। सरी, त्यसो भए यस्तो काममा हामी किन सहभागी हौँ? उहाँहरूको दुई दलीय अधिनायकवादलाई लाछाप लगाइदिने काममा किन लाग्नु जाने भन्दाखेरि हामी त्यसलाई गएनौँ।
थ्रेसोल्ड भइसकेपछि त्यहाँ अब आफ्नो उपस्थिति जनाउन नि गाह्रै छ होइन, त्यो भएर पनि
होइन, गाह्रो बनाउनै खोजे हो भने त तपाईँ चार तहको सुरक्षा घेरा लगाएर आर्मी परिचालित गरेर संसदीय चुनाव हुन्छ, सेना परिचालन गरेर संसदीय चुनाव गरिआएको छ, अरू सशस्त्र पुलिस प्रयोग गरेर गराएको छ, त्यसैमा पनि थ्रेसहोल्ड लगाएको छ। तीन दलको सिन्डिकेटले एक ढङ्गले राज्य सत्ता कब्जा गरेको अवस्था छ। नेपाली जनतालाई त्यो सिन्डिकेटको चाहिँ कैदभित्र चाहिँ राखेर सेनाको बन्दुकको भित्रबाट चुनाव गराएर चाहिँ वैधानिकता गराउन खोजिरहेको बेलामा त्यहाँ जान सक्ने मान्छे त त्यही हुन्छन् जसको चाहिँ नि तपाईँ उनीहरूको वर्गको प्रतिनिधित्व गर्छन्। जस्तो भनौँ मोहन वैद्यजीहरू अहिले पनि 77 जिल्लामा पार्टी छ, त उहाँहरूको भोट कति आयो थाहा छ? 13,000। अब यस्तो अवस्था सिर्जना गरिएको थियो कि त्यहाँ एउटा आतङ्क थियो, सत्ताको पक्ष पोषण गर्नेहरूको विरुद्धमा लाग्ने बित्तिकै त्यसलाई चाहिँ दमन गरिन्थ्यो, जसले चाहिँ होइन यो चुनाव चाहिँ जनताको हितमा हुँदैन है भनेर म आफै त्यसको चाहिँ पर्चा लिएर जाँदा करिब करिब जिल्लातिर मैले के महसुस गरेँ भने त्यो माओवादी युद्धकालमा सेनाले जस्तो चेकिङ गर्थ्यो, कैयौँ ठाउँमा म ओर्लिएर अर्को बाटो जानुपर्ने स्थिति आयो। त्यसरी गराइएको चुनाव हो र त्यसले सङ्घर्षलाई चाहिँ मद्दत गर्छ भन्ने हामीलाई लागेको थिएन र भाग नलिएको हो।
ठिक छ। अलिकति प्रश्नमा फर्केँ, तपाईँले भनिहाल्नुभयो उहाँहरू किन कम्युनिस्ट पार्टी होइन भनेर, तपाईँहरू चाहिँ कम्युनिस्ट पार्टी हौँ भनेर तपाईँहरूको चाहिँ के छ तपाईँहरूको आधार?
अब हाम्रो कुरा चाहिँ के हो भने हामी वर्ग सङ्घर्षमा विश्वास गर्छौँ। हामी यो संसदवादलाई अब कहिले सक्छौँ त्यो कुरा भिन्दै हो। हाम्रो रणनीतिक उद्देश्य यो संसदवादलाई ध्वस्त गरेर नेपालमा नयाँ जनवादी गणतन्त्र स्थापित गर्न चाहन्छौँ हामी, जो 6 सालदेखि नेपालको कम्युनिस्ट आन्दोलनले त्यो वैचारिक जगमा कम्युनिस्ट पार्टी स्थापित भयो। अब त्यसै गरी 25 सालमा कमरेड पुष्पलालले फेरि पार्टी पुनर्गठन गर्नुपर्ने अवस्थामा नयाँ जनवादी गणतन्त्र निर्माणको लागि नेपाल कम्युनिस्ट पार्टी जो निर्माण गर्नुभयो त्यो कार्यभार अहिले पनि पुरा भएको छैन। यद्यपि नेपालको राजनीति केही मात्रात्मक परिवर्तनका साथ अगाडि बढ्यो, विश्वमा कतिपय देशमा एकैचोटि सङ्घर्ष भयो, क्रान्ति भयो, गुणात्मक बाटो लियो, नेपालमा त्यो अवस्था सिर्जना भएन। तैपनि चाहिँ अबको बाटो भनेको बाँकी के हो त भन्दा गणतन्त्रसम्म आइसकेपछि अबको गुणात्मक फड्को मार्ने, अहिले राजनीतिको माथिल्लो संरचनामा केही बदलाव आयो, राणा गयो, शाह गयो, गणतन्त्र आयो, तर चाहिँ आधारमा जनताको आधारभूत जीवनमा उत्पादन सम्बन्धमा र उत्पादन शक्ति र उत्पादन साधनहरूको सम्बन्धमा चाहिँ कुनै परिवर्तन आएको छैन, खासै परिवर्तन आएको छैन भन्नुहोस् न, आधारभूत परिवर्तन आएको छैन। त्यसकारण अब आधारलाई बदल्ने क्रान्तिको जरुरी छ। यो मुलुकको चाहिँ जनता, हामी त्यो बाटोमा जान्छौँ, हामी चाहिँ त्यस कारण हामी
त्यस आधारमा हामी त्यतातिर छौँ र हामी कम्युनिस्ट पार्टी हौँ भन्ने तपाईँहरूको कुरा। अब तपाईँले अघि भन्नुभयो नि नयाँ जनवादी गणतन्त्र भनेर, त्यसमा चाहिँ के हुन्छ, के हो त्यो भनेर चाहिँ शब्द यो कम्युनिस्टहरूले यति धेरै नयाँ नयाँ शब्दहरू प्रयोग गर्छन्, हुन त यो राजनीतिमा चलेकै शब्द हो, यद्यपि सामान्य जनताले बुझ्ने गरी भनिदिनुहोस् के हुन्छ त्यो नयाँ जनवादी गणतन्त्र भइसकेपछि चाहिँ?
नयाँ जनवादी गणतन्त्र भनेको, गणतन्त्र भनेको त अहिले सबैले देखिहाल्यो होइन।
देखिहाल्यो है रहेछ।
अब नयाँ जनवाद भनेको डेमोक्रेसी नै हो होइन, त्यसलाई लोकतन्त्र, जनवाद, प्रजातन्त्र आदि शब्दको प्रयोग गरिन्छ।
अब त्यो नयाँ जनवादी भनेर चाहिँ के हुन्छ?
यो चाहिँ नयाँ खालको चाहिँ प्रजातन्त्र हो है। नयाँ जनवाद भनेको नयाँ खालको चाहिँ डेमोक्रेसी हो। यो नयाँ के मानेमा भने पुरानो पुँजीवादी प्रजातन्त्र जो चाहिँ नि अहिले हाम्रो प्रजातन्त्र छ भनिएको छ, जुन लोकतन्त्र भनिएको छ, त्यो लोकतन्त्रले को नेतृत्व पुँजीवादीहरूले गर्छन् र त्यसको विकासको क्रम चाहिँ त्यो विकसित हुँदै गएर साम्राज्यवादमा रूपान्तरित हुन्छ अथवा पुँजीवादको उच्चतम रूपमा चाहिँ नि त्यो विकसित हुन्छ। अब नयाँ चाहिँ हाम्रो किन भन्नु होला भने हामी जान खोजेका चाहिँ लोकतन्त्र नै हो, जनवादै हो, यो भ्रम छ के मान्छेहरूमा पनि। त्यो नयाँ किन हो, त्यसको नेतृत्व कम्युनिस्टले गर्छन् र त्यसको गन्तव्य समाजवाद हो। जब चाहिँ नयाँ जनवाद भनेको
अहिलेको गणतन्त्र र तपाईँहरूले भनेको त्यो नयाँ जनवादी गणतन्त्रमा अझ प्रश्न पारिदिनुहोस् होइन।
दुईटा भिन्नता, प्रष्ट भिन्नता, अहिलेको गणतन्त्र पुँजीवादी गणतन्त्रको दिशा लिने गणतन्त्र, हामीले भनेको गणतन्त्र समाजवादको बाटोमा लाग्ने गणतन्त्र।
अनि अहिले पनि त भनिएको छ नि त समाजवादी भनेर,
कहाँ यो त भनिएको कुरा मात्रै हो। अहिले त समाजवादको आधार विकास हुने ठाउँै छैन, अहिले त त्यो नहुने कुरा भएर भनिएको
समाजवाद उन्मुख भनेर त प्रष्टै लेखिएकै छ होइन संविधानमा नै।
समाजवादको विकासको निमित्त पुँजीवादको उच्चतम विकासको नितान्त जरुरी छ। पुँजीवादको, राष्ट्रिय पुँजीवादको विकास बेगर कम्युनिस्टहरूले खोजेको पनि त्यही हो। हाम्रो नयाँ जनवादी राज्य व्यवस्थाको मुख्य हामीले परास्त गर्न खोजेको कुरा के हो भन्नु होला भने विदेशी पुँजीवादलाई रोक्ने, एकाधिकार पुँजीवादलाई परास्त गर्ने,
जस्तो विदेशी पुँजीवाद भने ठ्याकठ्याकी अलिक बुझ्ने गरी भनिदिनुहोस्, विदेशी पुँजीवाद भने विदेशबाट आउने पुँजीलाई रोक्ने भने, अनुदान रोक्ने भने कि ऋणहरू रोक्ने हो कि के हो भन्नुहोस् त?
होइन रोक्नेको माने चाहिँ जस्तो भन्नुहोस् न, त्यो राष्ट्रिय हितमा प्रयोग गर्ने र राष्ट्रिय पुँजीको विकासको लागि जस्तो भनौँ पुँजी पलायन भएका भएकै छन्। नेपालमा अहिले बहुराष्ट्रिय कम्पनी आदि इत्यादिका मार्फतबाट जति पनि लगानी हुन्छन् ती लगानीको प्रतिफल जति सबै बाहिरै जान्छन्। हाम्रा यहाँका उद्योगपतिहरू पनि जति उद्योग धन्दा जे चलेका छन् ती पनि राष्ट्रिय पुँजीमा आधारित छैनन् र विदेशी पुँजीमा आधारित छन्।
त्यसलाई रोक्ने,
त्यसलाई रोकेर राष्ट्रिय पुँजीको विकास गर्ने पहिलो कुरा है।
विदेशी लगानी रोक्ने हो।
लगानी रोक्ने होइन, लगानीलाई राष्ट्रिय हितमा लगानी,
अनि बहुराष्ट्रिय कम्पनीहरूलाई बन्देज गर्ने कि?
लगानीलाई राष्ट्रिय हितमा लगानी गर्ने। अहिलेको व्यवस्थाले के गर्छ भने विदेशी लगानीहरूलाई विदेशी हितको लागि प्रयोग गर्छ। उनीहरूको यहाँ आउने, किन आउने त भन्दा नेपाललाई लुट्ने, लिएर जाने। हामीले चाहिँ के गर्छौँ भने उनीहरूलाई हामी लुट्न दिँदैनौँ।
अनि तपाईँहरूले भनेको व्यवस्थामा चाहिँ के हुन्छ
हामी चाहिँ राष्ट्रिय पुँजीमा चाहिँ लगानी गर्न दिँदैनौँ, लगानी गर्न दिन्छौँ तर देशको हितमा मात्रै लगानी गर्न दिन्छौँ, देशको अहित हुने काममा हामी लगानी गर्न दिँदैनौँ।
भनेको उनीहरूलाई लगानी गर्न दिनुहुन्छ होइन?
त्यो चाहिँ प्रश्न कुरा हुनु पर्यो होइन?
केले चाहिँ हित भइरहेछ जस्तो अहिले के के कहाँ कहाँ हित र कहाँ कहाँ अहित के कसरी भइरहेछ भनेर
होइन, जस्तो मान्नुहोस्, तपाईँलाई एउटा म उदाहरण दिउँ। अहिले नेपालकै जलस्रोतको कुरा गरौँ न। नेपालमा दुईटा आयोजनाहरू, तिनवटा आयोजनाहरू अहिले यही सरकारले चलाउँदैछ। एउटा अपर कर्णाली, जहाँ भारतको चाहिँ एउटा व्यापारिक कम्पनीलाई कैयौँ वर्षदेखि लगानीको लागि दिएको छ र त्यसले जुन पैसा लगानी गर्छ त्यहाँ हाम्रो अपर कर्णालीमा हाम्रो प्राकृतिक स्रोत साधनमाथि जो पैसा लगानी गर्छ त्यसबाट आउने प्रतिफल सबै कहाँ जान्छ त भने न्यूनतम रूपमा नेपालमा रहेर पनि सबै त्यही कम्पनीको चाहिँ फाइदामा विदेशिन्छ। जस्तो अहिले अरुण थर्ड भन्नुहोस् न, अरुण तेस्रो, अरुण तेस्रो चाहिँ भारतको सतलज कम्पनीले चाहिँ बनाउने, सरकारी कम्पनी, उसले बनाउँछ अनि बिजुली सिजुली के गर्छ भने सबै उसै लान्छ। अब हाम्रो पानी स्रोत चाहिँ नेचुरल स्रोत चाहिँ हाम्रो, अनि नाफा कमाउने चाहिँ को भने सतलज। हामी हाम्रो जनवादी राज्य व्यवस्थामा नाफा कमाउने नेपालैको कम्पनी हुनु पर्यो, नेपाली नै हुनु पर्यो, नेपालमै पुँजी लगानी गर्ने वातावरण बनाउनु पर्यो। हामी उसलाई लुटेर लान दिँदैनौँ। जस्तो हाम्रै अहिले अर्को म तपाईँलाई उदाहरण दिउँ, मैले यो सामान्य उदाहरण दिइरहेको छु। जस्तो बुढी गण्डकी, अब हामीले यो सरकारलाई राष्ट्रघाती भनिरहेछौँ, देशघाती काम गर्यो भनेका छौँ। नेपालीहरू कैयौँले बुझ्छन् या बुझ्दैनन्, चासो पनि राख्दैनन्। मैले भने 105 अरब खर्च गरेर अरुण तेस्रो बन्छ, यसैको चाहिँ इस्टिमेट अनुसार बताएको छु मैले। त्यसले कति बिजुली निकाल्छ? 900 मेगावाट बिजुली निकाल्छ। 105 अरब खर्च गरेर 900 मेगावाट बिजुली निकाल्छ। त्यो चाहिँ कसलाई बेच्ने भने भारतीय कम्पनीलाई दिने। अब हाम्रो बुढी गण्डकी जसको लागत 300 अरब छ, त्यसले बिजुली निकाल्छ कति? 1200 मेगावाट है। अरुण तेस्रो भन्दा 300 मेगावाट बढ्ता बिजुली निकाल्छ जम्मा। चाहिँ लागत चाहिँ कति छ त भन्दा 300 अरब छ। तिनवटा अरुण थर्ड बन्ने भयो नि त बुढी गण्डकी बनाउनेले त। अब त्यहाँ 30,000 लगभग मान्छे विस्थापित हुन्छन्। जस्तो गोर्खा जिल्लाको सम्पूर्ण जसो चाहिँ उत्पादनशील जमिन जति सबै डुबानमा पर्छ। अनि बिजुली कति आउँछ? 300 मेगावाट बढी आउँछ। लागत कति छ? तेब्बर छ। अनि त्यो बर्खाभरि जो पानी चाहिँ त्यहाँ जम्मा हुन्छ नि, बर्खाको पानी त त्यहाँ जम्मा हुन्छ बुढी गण्डकीमा, त्यो त रिजर्भ सिस्टमको पर्यो। अब त्यो 1200 मेगावाट बिजुली निकाल्ने अतिरिक्त पानी कहाँ जान्छ भने त्यो पानी बग्छ र सित्तैमा चाहिँ नै गण्डक प्रोजेक्टबाट इन्डिया जान्छ। यसरी नेपालको चाहिँ नेपाली जनताले कहिले ऋण तिर्न नसक्ने गरी महँगो बिजुली बोक्नु पर्ने, अनि सस्तो चाहिँ कसलाई दिनुपर्ने भन्दा 109 उसमा बन्ने चाहिँ भारतलाई दिनुपर्ने। यो राष्ट्रिय हित नहुने काम त्यस कारण हामीले भनेको। अब राष्ट्रिय हामी चाहिँ के गर्छौँ भने यस्ता अनेकौँ कुराहरू भन्नुहोस् न, अनेकौँ कुराहरू छन् जो हामी रोक्छौँ र एउटा राष्ट्रिय पुँजीको निर्माण गर्छौँ हामी।
भनेको यी र यस्ता रोक्नुहुन्छ होइन? ठिक छ, ठिक छ, यी र यस्ता रोक्नुहुन्छ तपाईँहरूको, ठिक छ। नयाँ जनवादी, तपाईँहरूले भनेको नयाँ जनवादी गणतन्त्रमा के के हुन्छ भनेर अर्को कुनै कार्यक्रममा विस्तृतमा छलफल गरौँला। अब अहिलेको सरकारलाई का गतिविधिहरू केही केही त राम्रा देख्नु भयो होला, के के देख्नु भएको छ, के के देख्नु भएको छैन, अनि तपाईँहरूको पार्टीका त के हो भनेर एकछिनमा सोध्छु। अहिले चाहिँ विश्राम लौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल।
फेरि स्वागत छ।
धन्यवाद।
अहिलेको सत्तारूढ दलले गरेका केही राम्रा काम पनि होलान्, या तपाईँहरूको जुन आँखाले ती राम्रा चाहिँ देखेको छैन कि राम्रा त्यस्ता काम नै यो सरकारले गरेको छैन कि कस्तो देख्छ तपाईँहरूको जुन सत्ता बाहिर रहेको तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीले अहिलेको सरकारका गतिविधिलाई?
होइन, अहिलेको सरकारले हाम्रो अपेक्षा थियो आफूलाई हिजो कम्युनिस्ट आन्दोलनमा लागेका र कतिपय त्याग तपस्या बलिदानै गरेका साथीहरू पनि त्यहाँ पुगेपछि न्यूनतम पनि सुधारात्मक मात्रै भने नि काम होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका चाहिँ थियौँ। तर अहिले त कस्तो देखियो भन्नु होला भने मैले अघि भने कि उहाँहरूले कसको हितमा काम गर्नुभएको छ भने माफियाहरूको हितमा काम गर्नुभएको छ। जस्तो आजदेखि तपाईँ सुन्नु भएको छ, गोविन्द केसी फेरि अनसन बस्दैछन्। स्वास्थ्य क्षेत्रका माफियाहरूको र संरक्षण गर्ने सरकार, त्यसको विरोध गर्ने डाक्टर 16 पटक अनसन बस्नुपर्ने अवस्थामा छ। तपाईँ बजार भाउ यति अनियन्त्रित छ, कालोबजारी यति बढेको छ, तपाईँ हामीले अनुभूत गरेका छौँ। किनभने त्यो कालोबजारीहरूको उहाँलाई संरक्षण छ, सरकारको संरक्षण प्राप्त छ। हरेक कुरामा भ्रष्टाचार यति धेरै मौलाएको छ, यति धेरै मौलाएको छ। तपाईँ वाइट बडीकै कुरा अहिले सार्वजनिक भएकै छन्। यस्ता अनेकन घटनाहरू छन्। यी पार्टीका ठुला नेताहरू आफै भ्रष्टाचारमा मुछिएका छन्, उनीहरूलाई कसैले कारवाही गर्ने हैसियत राख्दैनन्। यसरी भ्रष्टाचार व्यापक छ। हत्या, हिंसा, अराजकता तपाईँले देख्नु भएको छ। देश एउटा आतङ्कमा रूपान्तरित भइरहेछ। अब कुन ठाउँमा हो त जनताले अनुभूति गर्ने गरी एउटै मात्रै यस्तो ठाउँ पनि हामीले देखाएको छैन जहाँ सरकारले चाहिँ गर्यो है भन्ने। तपाईँ तिन चारवटा कुरा देख्दैनौँ हामी, तिन चारवटा कुरा गर्छौँ भने सुरुकोमा सिन्डिकेट चाहिँ हटाउँछौँ भने, केही जनकल्याणकारी काम गर्छौँ भने, सिन्डिकेट चलाउने मन्त्री त्यो यातायात मन्त्री रघुवीर महासेठ जोडिएका छन् त्यो बालाजुको बस पार्कसँग।
केही देखिँदैन।
तपाईँहरू पत्रकारहरूले खोज्नुभयो भने पत्ता लगाउनुहुन्छ। सिन्डिकेट त्यसै बस्यो, सुनकाण्ड भन्यो तस्करी रोक्छु भने त्यसै बस्यो। अब कुनै एउटा यस्तो काम तपाईँहरू पत्रकार मित्रहरूले देख्नुभयो भने बताइदिनु भयो भने हामीले चाहिँ देखेनौँ।
अब जस्तो सामाजिक सुरक्षा योजना कार्यक्रम जुन लागू भयो भनेर भनियो, त्यसलाई नयाँ युगकै सुरुवात भनेर जसरी सरकारले भन्यो, यसो हेर्दाखेरि त्यो राम्रो कार्यक्रम जस्तो पनि देखिन्छ या त्यो होइन, त्यो कार्यक्रम नै राम्रो होइन।
होइन, त्यो हल्ला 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 हल्लाको कुरा राम्रो त राम्रो, राम्रो भएर के गर्नुहुन्छ, यो कानुन पहिल्यै बनेको थियो। साँच्चै भन्नुहुन्छ भने शेरबहादुर देउबा नै प्रधानमन्त्री हुँदा बनिसके कानुन। अहिलेको केपी ओलीको सरकारले यो कार्यान्वयन गर्नुपर्ने उनको बाध्यतै थियो, तर त्यसैलाई ठुलो हल्ला चलाइयो। अब भन्यो योगदानमा आधारित, योगदानमा आधारित एउटा मजदुरले आफ्नो पैसा 20औं वर्ष राखेर त्यही पैसाको चाहिँ ब्याज प्राप्त गर्ने कुरालाई मात्रै योगदानमा आधारित ठुलो उपलब्धि मजदुरको हितमा भयो भन्ने कुराको ठुलो अर्थ राख्दैन। त्यही पनि केही त हो, तै पनि केपी ओलीको सरकारले मात्रै गरेका काम होइन, यो सबै त पहिला पहिलेदेखि गरिरहेको थियो।
मतलब जसले गरे पनि यहाँ
त्यो यसलाई अलिकति अलिअलि सकारात्मक रूपमै लिँदैछन् होइन।
तपाईँले जस्तो केही पनि देखिएन भने चाहिँ मैले एउटा उठाइदिएको मात्रै है।
होइन, एउटा सानो
जस्तो अर्को उहाँहरूले भन्नुहुन्छ नि,
कति पर्सेन्ट मजदुरहरू छन् नेपालमा
दुई छिमेकी देशसँगको जुन सम्बन्ध एकदमै बिग्रेको थियो, यो सरकार बनिसकेपछि छिमेकीसँगको सम्बन्ध सुधार भयो भनेर भन्नुहुन्छ, यो राम्रो हो कि होइन या उहाँहरूले ढाँटेको हो कि एउटा। अनि अर्को जुन पारवहन जुन सम्झौता चीनसँग भएको छ, अरू केही सम्झौताहरू जो भएको छन् त्यो यो सरकारको उपलब्धि हो भनेर भन्नुहुन्छ, यो उपलब्धि नै होइन कि
होइन?
के हो यो चाहिँ?
जहाँसम्म दुई देशको सम्बन्ध हो, दुई देशको सम्बन्ध पहिले जस्तो थियो अहिले पनि त्यस्तै छ। एकपटक चाहिँ बिचमा ओलीजीको बेलामा भन्दा अगाडि संविधान जारी गर्ने बेलामा भारतीय सत्ता सरकारले, सरकारी पक्षले संविधान जारी नगर्न भन्यो।
त्यो बेलाको प्रधानमन्त्री सुशील कोइराला हो। केपी ओली भएको बेलामा त्यो नाकाबन्दी लागेको पनि होइन र केपी ओलीहरू पनि संविधान जारी गर्ने पक्षमा भएको हुनाले त्यो अहिले त धेरै मान्छेहरूले एनालिसिस गर्छन्। म एक दिन त्यो डाक्टर भीमार्जुनको एउटा इन्टरभ्यू सुन्दै थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो हामी त राष्ट्रवादी नेता निस्के अडानले भन्दै थियौँ, आखिर यो नाकाबन्दी त मोदी र चाहिँ केपीको गोप्य साँठगाँठमा पो लागेर छ त भन्ने एउटा विश्लेषण प्रस्तुत गर्दै हुनुहुन्थ्यो। म आफैले पनि त्यो बेला भनेको थिएँ यो राष्ट्रवादी कुरा होइन, यो कागलाई चाहिँ मयुरको प्वाख घुसार्या हो, पुरानो उहाँको पुरानो मालिक नयाँ मालिक र पुरानो नोकरको बिचको सम्मिलनको समस्या हो, यो आफै हल भएर जान्छ भनेर मैले त त्यो बेला कैयौँ इन्टरभ्यूमा भनेको थिएँ। अब त्योभन्दा बाहेक के हल भयो? तपाईँ असोजसम्ममा ओलीजीको भ्रमण, मोदीजीको भ्रमणको बेलाका सबै कार्यान्वयन गर्छु भने एक इन्च अगाडि बढेको छैन। यो त्यो बुद्धिजीवीहरूको एउटा टिमले दिएको प्रतिवेदन बुझ्नसम्म प्रधानमन्त्री तयार छैन प्रबुद्ध समूहको।
प्रबुद्ध समूहको
अहिले त बरु खतरा कहाँनिर बढिरहेछ देशको चाहिँ परराष्ट्र नीतिमा यो लम्पसारवादी दृष्टिकोणले गर्दाफेरिमा धेरै खतरा बढिरहेछ।
हामीसँग समय एकदमै कम छ। जस्तो जुन चीनसँगको जुन पारवहन लगायतका केही सम्झौता जो भएका छन् र त्यसलाई चाहिँ उपलब्धि भनेर सरकारले जुन भनिरहेछ नि, यसप्रति तपाईँहरूको दृष्टिकोण के हो?
होइन, चीनसँगको सम्बन्ध विस्तार गर्ने कुरालाई नराम्रो भन्ने कुरै भएन, राम्रै हो।
यो चाहिँ राम्रो हो कि होइन?
तर अब विगत चाहिँ थिएन अहिले भयो भन्ने कुरा चाहिँ अलिकति वस्तुगत रूपमा हेर्नुपर्छ। हिजो चीनमा पुग्नलाई हिमाल नागी साध्य थिएन, अब चीनले केरुङसम्म आफ्नो रेल ल्याउँदैछ र उसले सबभन्दा ठुलो कारखाना हो अहिले चीन, सबभन्दा ठुलो चाहिँ बजार हो भारत।
भनेको एकदम छोटोमा भन्दा
त्यसैले उहाँ जानु खोज्दैछ, राम्रै छ
राम्रो हो, तर सरकार यही सरकारले गरे भनेर
होइन, राम्रो भनेर के गर्नुहुन्छ? अब यतातिर चीनको इन्ट्रेस्ट त्यत्तिकै बढाएको छ, भारतीय इन्ट्रेस्ट यथावत छँदैछ।
धेरै चाहिँ होइन।
भारत र चीनको मात्रै इन्ट्रेस्ट पुरा गर्न लाग्यो भनेर पश्चिमा देशहरू मुरमुरिएर आएका छन्। यो त झन् महाशक्ति राष्ट्रहरूको चाहिँ रणनीतिक क्रीडास्थल बन्छ भन्ने खतरा भएको छ। सरकार एकातिर लम्पसारवादी छ, जे पाउँछ त्यही गर्छ। तपाईँ देख्नु भएन त्यही चाहिँ क्रिस्चियनहरूको भेला जस्तो। अहिले परराष्ट्र मन्त्रीको अमेरिकी भ्रमणले पनि त्यो सङ्केतहरू देखा परेको छ। पश्चिमा देशहरू पनि हस्तक्षेपकारी ढङ्गले आउने, इन्डियनहरू हिजोदेखि हस्तक्षेपकारी छँदैछन्। अब चीन पनि यो बाटोबाट चाहिँ आफ्नो चाहिँ ठुलो बजारमा चाहिँ प्रवेश गर्न चाहेको हुनाले हिजो जस्तो चीन पनि चुप लाग्दैन। त्यसो भएको हुनाले देश चाहिँ नि सम्बन्ध केही केही सुधार भएको देखिए तापनि एउटा डरलाग्दो खतरा के भइरहेछ भन्नु होला भने यो महाशक्तिको चाहिँ एउटा रणनीतिक क्रीडास्थल बन्ने खतरा छ। यसको अलि लामो व्याख्याको जरुरी छ।
अब तपाईँहरूको आफ्नै पार्टीको कुरा गरौँ। तपाईँहरूको जुन साना साना कम्युनिस्ट पार्टी, सानाभन्दा चित्त नदुखाउनुहोस् नेपाली है, अनि साना साना कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउने रे भनेर सुनेको त धेरै हो।
होइन, किन चित्त देखाउने, हामी साथै छौँ।
यो हल्लै हल्ला हो कि केही काम पनि अघि बढिरहेछ र हुँदैछ? यदि अघि बढेको छ भनेदेखि को को बीच एकता हुँदैछ तपाईँहरूको?
होइन, हामीले सुरु गरेको चाहिँ अब मुख्य कम्युनिस्ट पार्टी, ठुला कम्युनिस्ट पार्टी भनिएकाहरू प्रतिक्रियावादमा पतन भइसकेपछि देशको कम्युनिस्ट आन्दोलनको रक्षा गर्नको निमित्त अब हामीले नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्छ भनेर हामीले सुरुवात गरिराखेका छौँ।
को को बीच भन्नुहोस् त?
यसमा मुख्यतः पहिला चारवटा पार्टी रह्यो। हाम्रो party Nepal communist party, Mohan वैद्यजीले नेतृत्व गरेको क्रान्तिकारी माओवादी, विप्लवजीले नेतृत्व गरेको पार्टी र मोहन विक्रमजीले नेतृत्व गरेको पार्टी मसाब। पछि विप्लवजीहरूसँग असहमत भएर चाहिँ मोहन विक्रमजीहरू बाहिर बस्नु भएको छ। अहिले उहाँहरू महाधिवेशन सकेपछि मात्रै छलफल गर्छौँ भन्नुभएको छ। हामी तिनवटा पार्टीका बिचमा चाहिँ हामी सघन ढङ्गले वार्ता संवाद गरिरहेका छौँ।
कहाँ पुग्यो त्यो वार्ता?
विशेष गरी मोहन वैद्यजीको क्रान्तिकारी माओवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बिचमा चाहिँ 5 चरणसम्म औपचारिक वार्ता भएका छन्।
माइनेट गरेरै हामीले चाहिँ औपचारिक वार्ता गरेका छौँ। अब विप्लवजीहरूसँग अप्ठ्यारो के बनाएको छ भने सरकारले उहाँहरूमाथि दमन गरेको छ, भेट्नै मुस्किलले भेट्न पाइन्छ, उहाँहरूको मिटिङ गर्न पनि निकै कठिन छ।
खास भेट्नै पाइएको छैन
त्यसो भएको हुनाले जति जुन गतिमा उहाँहरूसँग वार्ता हुनुपर्थ्यो सरकारी दमनको कारणले त्यो अलि सम्भव भइरहेको छैन। तर हामी सम्पर्कमै छौँ,
भनेको अब एकता, अब यसरी बुझौँ, एकता भइ नै हाल्यो भने पनि तपाईँहरूको पार्टी र मोहन वैद्यले नेतृत्व गरेको पार्टी बीच चाहिँ तत्काल हुन सक्ने देखियो।
अलि बढी सम्भावना बढेको छ।
मोहन विक्रम सिंह बाहिरिहाल्नुभयो होइन, तत्कालका
उहाँ अहिले बाहिरिनु भएको छ।
लागि बाहिरिनुभयो। विप्लव नेतृत्वको पार्टीसँग पुग्नलाई नै तपाईँहरूलाई अलिकति हुन्छ नि, वार्ता गर्नलाई नै केही प्राविधिक कठिनाइहरू छन्, त्यो भएर पनि एकता भइहाल्यो भने तपाईँहरू र मोहन वैद्यको पार्टी बीच चाहिँ एकता होला होइन?
हाम्रो अहिले प्रयत्न चाहिँ म्याक्सिमम प्रयत्न हामीहरू यो तिनवटा पार्टीको बिचमा संयुक्त मोर्चाको बाटोबाट जाने नै छ। संयुक्त मोर्चा हुँदै पार्टी एकता गर्ने नीतिमा हामी काम गरिरहेछौँ र यसले चाहिँ एउटा विकल्प निर्माण गर्न सक्छ र कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको रक्षा गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी काम गरिरहेछौँ।
तपाईँहरूको अस्तित्व नै सङ्कटमा पर्यो भन्ने त्यो आत्मबोध भइसकेपछि एकता गर्नुपर्छ भन्ने लागेर त्यतातिर लाग्नु भएको हो कि यसका पछाडिहरू केही छन्?
होइन, अस्तित्व त हेर्नुहोस्, अब कम्युनिस्ट आन्दोलन भनेको यस्तो चाहिँ नि सङ्कटबाट सङ्घर्षबाट विकास हुँदै आएको चिन्तन विचार प्रणाली हो यो। नेपालमै पनि, नेपालमा नभएर इन्डियामा चारजनाले सुरु गरेको पार्टी हो यो। तपाईँ चिनकै इतिहास पढ्नुभयो भने पनि त्यहाँ डुङ्गामा बसेर चाहिँ मिटिङ गरेर पनि क्रान्ति सफल गरेका छन्। हामी त लाखौँ कम्युनिस्ट आन्दोलनका समर्थक जनता छौँ। हिजो पत्यार गरे कि चाहिँ यिनीहरूबाट पनि आमूल परिवर्तनको दिशा अनि सहजै ढङ्गले पनि होला भन्ने जनताले पत्याए। कम्युनिस्ट आन्दोलन नेपालमा अहिले पनि कमजोर छँदै छैन, तर त्यति हो कि अहिले यी सत्तासीनहरूले झुक्क्याए। अब हामीहरूले चाहिँ यो आन्दोलनको रक्षा गर्ने कुरामा दृढतापूर्वक उभिएर यसलाई पुनर्गठन गर्दा 1-2 वर्षभित्रैमा हामीलाई त लाग्छ अहिले तपाईँ 10 महिनामा यो पार्टी जसरी नाङ्गो भयो नि त, देखे त जनताले कम्युनिस्ट होइन रहेछन् भन्ने जनताले देखिसकेका छन्, घर घरबाट देखेका छन्। त्यस कारण त्यो कम्युनिस्ट आन्दोलनलाई समर्थन गर्ने जनता जो छ त्यो जनता चाहिँ नि छिटै चाहिँ फेरि रिअर्गनाइज हुन्छ।
अब यो आन्दोलनलाई तपाईँले भने जस्तो यो आन्दोलनलाई माथि पुर्याउन 1-1.5 वर्ष नै हामीलाई काफी छ भन्ने होइन, तपाईँको जुन अभिव्यक्ति छ।
1-1.5 वर्षमा हामी एउटा तागत निर्माण गर्छौँ भन्ने हामीलाई लागेको छ।
अन्तिम प्रश्न यहाँलाई, 1-1.5 वर्षमा त्यो लेभलमा पुर्याउँछौँ भन्ने सोच्नु भएको छ, अनि हामी अब पार्टी एक भयौँ भनेर हात मिलाउने दिन चाहिँ कहिले, कति समय जति, ठ्याक्कै दिन त अब भन्न सक्नुहुन्न होला, एउटा समय अवधि चाहिँ यति चाहिँ लाग्छ भनेर भन्न सक्ने त्यस्तो केही छ?
होइन, हामी दुईटा पार्टीको त हामी तपाईँलाई अहिले भनौँ, पछिल्लो बैठकले हाम्रा बिचमा दुई चारवटा वैचारिक मतभेदका विषयहरूलाई आफआफ्नो पार्टीबाट निर्णय गरेर लिखित ल्याउने भनेरै हामी टुङ्ग्याइसकेका छौँ। अब त्यो लिखित लिएर आएपछि हाम्रा छलफल भएर गएपछि त्यसले एउटा बाटो लिएला।
घोषणा हुन मात्रै बाँकी हो अब,
अब जहाँसम्म विप्लवजीसँगको कुरा हो, उहाँहरूले पनि अहिले भर्खरै हेडक्वार्टरको मिटिङ सकेको कुरो आएको छ र हामी प्रयत्न गरिरहेछौँ, अब भेटघाट होला र चाहिँ एउटा सकेसम्म एउटै पार्टी, नसक्दाफेरिमा पनि विकल्पमा एउटा संयुक्त मोर्चा निर्माण गरेर जाने कुरामा चाहिँ हामीले उहाँहरूसँग पनि कुरा गरेका छौँ र उहाँहरू पनि सहमतै हुनुहुन्छ।
तर समय कति लाग्ला भन्न सक्ने अवस्था छैन होइन?
त्यसका होइन, समय त आन्दोलनको विकासको क्रम सँगसँगै हुन्छ, केही समय त लिन्छ।
हुन्छ
हेर्नुहोस्, यो आन्दोलनले संविधान सभा चाहियो, हामी सबैको एउटै कार्यदिशा थियो। संविधान बनेपछि के के न हुन्छ भन्ने भएन। त्यसले गर्दाखेरि जनतामा नि एक ढङ्गको वेट एन्ड सीको अवस्था छ। पार्टीका दुई चार मान्छेले क्रान्ति गर्ने होइन, आम जनताको सहभागितामा क्रान्ति हुन्छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि हामीलाई बोलाएर आफ्नो विचारहरू राख्न दिनुभयो। अरनिकी टेलिभिजन लगायत यो टिम सबैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।